नमस्कार, स्वागत छ हजुरहरूलाई मेलिना कुकिङ च्यानलमा। आज ब्रोइलर कुखुराको मासु र अनि भेन्टा अनि त्यहाँबाट आलु मिसाएर बनाउन लागिरहेको छु। मलाई चाहिने सामग्रीहरू हजुरहरूलाई देखाउन गइरहेको छु। मैले लिएकी छु 1 केजी ब्रोइलर कुखुराको मासु, त्यसै गरी आधा केजी भेन्टा, 1 पाउ आलु लिएकी छु, टमाटर काटेर राखेको, यो दुईटा प्याज ठुल्ठुलो साइजको काटेर राखेको मसिनो गरेर, यो धनियाँ, यो चाहिँ धनियाँको डाँठ, अनि यो चाहिँ बेसार, साबुत मसला हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। कलरको लागि कश्मीरी खुर्सानीको पाउडर, धनियाँ, जिरा, स्वादअनुसार नुन अनि गरम मसला, त्यस सनफ्लावर तेल हो यो चाहिँ। ल हेर्नुहोस् त, अनि यहाँ मैले अदुवा र लसुन कुटेर राखेको छु, अदुवा लसुन। ल हेर्नुहोस् है त, म सुरु गर्छु बनाउनको लागि। मैले अघि नै चाहिँ यहाँ भाँडो बसालेर राखेको थिएँ, तातिसकेको छ। म यसमा राख्छु तेल। तेल चाहिँ तातिसकेको छ। म चाहिँ यो साबुत मसला राख्न गइरहेको छु। अब म यसमा राख्न गइरहेको छु धनियाँको डाँठ। धनियाँको डाँठ चाहिँ पहिले राख्दाखेरि राम्रो टेस्ट आउँछ। साबुत मसला र धनियाँको डाँठ पनि राखिसकेँ। अब म यसमा राख्छु प्याज। प्याज राखेर म यसलाई 2-3 मिनट यसलाई यसरी चलाउँदै ब्राउन हुने बेलासम्म पकाउँछु। हेर्नुहोस् त, मेरो प्याज पनि रेडी भयो, ब्राउन ब्राउन भइसकेको छ। म यसमा राख्छु बेसार। हेर्नुहोस् त, मैले बेसार पनि राखेँ। अब म यसमा ब्रोइलर कुखुराको मासु राख्छु। म यसलाई राम्रोसँग चलाउँछु। 2-3 मिनटसम्म यसलाई फ्राई गर्छु। बिचबिचमा चलाइराख्नुपर्छ, होइन भने डढ्ने सम्भावना धेरै हुन्छ। ल हेर्नुहोस् त, हाम्रो मासु चाहिँ फ्राई भएर रेडी भयो। म यसमा स्वादअनुसार नुन राख्छु। अब यसै गरी म यसमा आलु राखिदिन्छु। ब्रोइलर कुखुरामा आलु भेन्टा मिसाउँदा पनि एकदमै स्वादिलो हुन्छ। आलु राखेपछि म 2 मिनट छोपेर पकाउँछु। हेर्नुहोस् त, 2 मिनट पनि भयो हाम्रो आलु राखेको। म यसलाई चलाएर यसमा कलरको लागि राखेको कश्मीरी खुर्सानीको पाउडर राखिदिन्छु। यसै गरी धनियाँ पाउडर, यसै गरी जिरा पाउडर राखेर म मजाले मिक्स गर्छु। पहिला अदुवा लसुन कुटेको हालिदिन्छु। अदुवा लसुन राखेर पनि मिक्स गरिदिन्छु। अदुवा लसुन राखेपछि म यसमा अघि काटेर राखेको भेन्टा राखिदिन्छु। हेर्नुहोस् त, मैले राम्ररी मिक्स पनि गरेँ। अब म यसलाई छोपेर 2 मिनट पकाउँछु। ल हेर्न सक्नुहुन्छ, मेरो भेन्टा राखेर 2 मिनटसम्म पकाइसकेँ। यसलाई म राम्रोसँग चलाउँछु। काटेर राखेको टमाटर राखिदिन्छु।
टमाटर राखेर म मजाले चलाउँछु। ल हेर्नुहोस् त, मैले यो टमाटर राखेर पनि चलाएँ। अब म यसलाई 5 मिनट छोपेर पकाउँछु। ल हेर्नुहोस् त, हाम्रो यो टमाटर राखेर पनि छोपेर पकाएको 5 मिनट भयो। म यसलाई राम्रोसँग मिक्स गर्छु। ल हेर्नुहोस् त, कति राम्रो देखियो कलर। म यसमा अब गरम मसला राखिदिन्छु र राम्ररी मिक्स गर्छु एकखेर। र म यसलाई फेरि 5 मिनटको लागि छोपेर पकाउँछु। ल हेर्नुहोस् त, यो 5 मिनट पनि भयो छोपेर पकाएको। म यसलाई राम्रोसँग चलाइदिन्छु पहिला। हेर्नुहोस् त, रेडी भयो। म चाहिँ अब यसमा अघि राखेको धनियाँ राखिदिन्छु माथिबाट र म अब मिक्स गरिदिन्छु एकखेर। ल हेर्नुहोस् त, कति राम्रो देखियो। यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई हेर्ने मन छ भनेदेखि मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।